के तपाईलाई लाग्छ कि वीर्य बाक्लो भयो भने मात्र बच्चा बस्छ? के तपाई आफ्नो वीर्य पातलो देखेर सन्तान हुँदैन कि भनेर डराउनु भएको छ? अनि के बाहिरबाट हेरेर मात्र थाहा पाउन सकिन्छ कि कुन वीर्य पावरफुल छ र कुन छैन? नमस्ते, म पार्वता अर्याल, स्वागत छ तपाईलाई नेपाल सञ्जालमा। यो भिडियोमा म यी सबै प्रश्नको जवाफ दिनेछु जुन धेरै दम्पतिहरूले सोध्न डराइरहनु भएको हुन्छ। सबै कुरा राम्रोसँग बुझ्नको लागि यो भिडियो नछुटाई अन्तिमसम्म पुरा हेर्नुहोस्, किनकि म बाक्लो र पातलो वीर्यको सबै रहस्य स्पष्ट रूपमा बताउनेछु। धेरै पुरुषहरू मलाई सोध्नुहुन्छ, म्याम मेरो त वीर्य पानी जस्तै पातलो छ, के म बाबु बन्न सक्दिनँ त? सुन्नुहोस्, वीर्यको थिकनेस वा बाक्लोपन मात्रै सबथोक होइन। कहिलेकाहीँ धेरै गर्मीमा काम गर्दा वा शरीरमा पानीको मात्रा कम हुँदा वीर्य बाक्लो देखिन सक्छ। तर गर्भ रहनका लागि वीर्यको लुक भन्दा पनि त्यसभित्र लुकेका स्पर्म शुक्रकीटको अवस्था कस्तो छ त्यो मोस्ट इम्पोर्टेन्ट कुरा हो। गर्भ रहनका लागि वीर्यमा यी तीनवटा कुराहरू हुनुपर्छ जुन नाङ्गो आँखाले देखिँदैन। एकमा रहेको छ, यदि वीर्य पातलो देखिए पनि त्यसमा शुक्रकीटको सङ्ख्या करोडौँ छ भने गर्भ रहन कुनै समस्या नै हुँदैन। अर्को रहेको छ मोटिलिटी, चाल। शुक्रकीट कति बलियो र छिटो पौडिन सक्छ, यदि यी एक्टिभ छन् भने मात्र डिम्पसम्म पुग्न सक्छन्। त्यस्तै अर्को रहेको छ आकार। शुक्रकीटको बनावट सही हुनुपर्छ, त्यसैले बाहिरबाट हेरेर म कमजोर छु भनेर कहिले पनि नसोच्नुहोस्। एउटा पातलो देखिने वीर्यमा पनि हेल्दी स्पर्म हुन सक्छन्। यदि तपाईहरू आफ्नो वीर्यको क्वालिटी सुधार्न चाहनुहुन्छ भने, आफ्नो सन्तान जन्माउने सपना पुरा गर्न चाहनुहुन्छ भने यी तीन काम आजदेखि गर्नुहोस्। नम्बर 1 मा छ डाइट। अमला, ओखर, हरियो सागपात र खजुर जस्ता खानेकुराहरू खानुहोस्। लाइफस्टाइल। धुम्रपान र मद्यपानले शुक्रकीटलाई सिधै मार्छ, त्यसैले यसलाई आजदेखि छोडिदिनुहोस्। अन्तिममा रहेको छ वाटर। दिनमा कम्तीमा 3 देखि 5 लिटर पानी पिउनुहोस्, जसले वीर्यको मात्रा र गुणस्तर दुवैलाई मिलाउँछ। याद राख्नुहोस्, शङ्कामा बसेर तनाव लिनुभन्दा एकपटक सिमन एनालाइसिस, वीर्य परीक्षण गराउनु नै सबैभन्दा राम्रो उपाय हो। तपाईले कुनै पनि सेमन एनालाइसिस सेवा भएको अस्पतालमा अथवा ल्याबमा गएर वीर्य परीक्षण गर्न सक्नुहुन्छ। यो भिडियोले तपाईको मनको डर हटाएको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर मद्दत गर्नुहोस्। कुनै जिज्ञासा भए भिडियोलाई लाइक गरी आफ्नो जिज्ञासा कमेन्ट बक्समा राख्नुहोला। यस्तै जानकारीको लागि नेपाल सञ्जाललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र नेपाल सञ्जाल हेर्दै रहनुहोला। नमस्कार।